दर्शकवृन्द, कोभिडको बिरामीका चाप देशभरका अस्पतालहरूमा उच्च छ। संक्रमण बढेसँगै उपचार व्यवस्थापनमा कठिनाई भइरहेको छ। चितवनको भरतपुर अस्पतालको पछिल्लो अवस्था चाहिँ कस्तो छ त? हामीले अस्पतालका प्रवक्ता डाक्टर युवानिधि बसौलासँगको कुराकानीका आधारमा एउटा रिपोर्ट तयार गरेका छौँ। देशैभरिका अस्पतालहरू कोभिडका बिरामीले भरिएका बेला चितवनको भरतपुर अस्पतालको अवस्था पनि उस्तै छ। अस्पतालले आफ्नो कुल 600 शय्यामध्ये 200 शय्या कोभिड बिरामीका लागि छुट्याएको छ। अस्पतालका अनुसार हालसम्म चितवनमा 3300 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन्। अस्पतालको सम्पर्कमा आएका सबै बिरामीहरूलाई परामर्श र औषधि उपचारको व्यवस्था हालसम्म गर्न सकिएको अस्पतालले बताएको छ।
हालसम्म चितवनको अवस्था हेर्दाखेरि हाम्रो जिल्ला चितवनको मात्रै उपचार नगरेर हामीले नेपालभरिको धेरै जिल्लाहरूको सङ्क्रमितको उपचार गरेका छौँ। हाम्रो हस्पिटलमा अथवा चितवन जिल्लामा चाहिँ नेपालगञ्जदेखि उता सप्तरीदेखिको बिरामीहरू आउनुहुन्छ र उहाँहरू सम्पूर्णको आशा के छ भने चितवन मेडिकल सिटी हो र उपचार पाइन्छ भन्ने जनमानसमा परेको हुनाले इभन काठमाडौँको बिरामी पनि हेलिकप्टर चार्टर गरेर अहिले आएर यहाँ भर्ना भइराख्नु भएको छ। र हाम्रो यो सबै हेर्दाखेरि यहाँ दुईवटा ठुला मेडिकल कलेजहरू भएको हुनाले त्यसले अलिकति क्यापासिटी बेडको चाहिँ क्यापासिटी अलिकति बढी नै छ। र अहिले हालसाल हिजोको निर्णयअनुसार चाहिँ क्यान्सर हस्पिटलले पनि 140 बेडको आइसोलेसन, कोभिड आइसोलेसन वार्ड बनाउन सुरुवात गरेको छ। यसरी गर्दाखेरि जिल्लामा चाहिँ अहिले चारवटा ठाउँमा चाहिँ हामीले आइसोलेसन जस्तो गरेर उपचारहरू सुरु गर्न लागेका छौँ। र बेडको सङ्ख्या हेर्दा लगभग हाम्रो 740 जतिको हाराहारीको बेडको सङ्ख्या अहिले चितवन जिल्लामा देखिन्छ उपचारको लागि।
राजधानीकै कैयौँ अस्पतालहरूमा अक्सिजन, भेन्टिलेटर र शय्याको अभावमा कैयौँ बिरामीले ज्यान गुमाउनु परिरहेको अवस्थामा भरतपुर अस्पतालले भने आफ्नै अक्सिजन प्लान्ट मार्फत अक्सिजन व्यवस्थापन र अन्य उपचारका कार्यहरू सुचारू गरेको छ।
त्यो समस्याहरू भरतपुर हस्पिटलले अहिलेसम्म भोग्नु परेको छैन। हाम्रो भरतपुर अस्पतालको स्थिति के छ भन्दाखेरि हामीसँग हाम्रै आफ्नै अक्सिजन प्लान्टहरू हामीले सञ्चालन गरेका छौँ, गत 4 वर्षदेखि सञ्चालित छ र ठुलो सानो सिलिन्डरहरू फिलिङहरू पनि हामीले बाहिर अक्सिजन जुन फ्याक्ट्रीहरूमा लगेर हामीले भर्ने गरेका छौँ। र हाम्रोसँग लगभग अक्सिजनको अहिलेसम्म अभाव त भएको छैन, बेड चाहिँ अलिकति अभाव हुने हो कि भन्ने कुरा देखिएको छ। अहिलेको चाहिँ निको हुने दर चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै नै कम देखिन्छ, किनभने अहिलेको बिरामीहरूलाई चाहिँ जति भर्ना हुन आउनुहुन्छ अलिक सिरियस भएर मोडरेटदेखि सिरियस भएर मात्रै आउनुहुन्छ हस्पिटलमा चाहिँ, अनि अरू चाहिँ होम आइसोलेसनमा बस्नुहुन्छ 5-7 दिन, अनि साह्रो भएपछि मात्रै हस्पिटल आउने ट्रेन्ड छ अहिलेको चाहिँ। पहिलेको वेमा चाहिँ यस्तो थिएन, आउने अहिले जम्मैजनालाई अक्सिजन नलागिकन सुखै छैन र सम्पूर्णलाई अक्सिजनयुक्तको बेडको व्यवस्था गर्नुपर्ने देखिन्छ। र हाम्रो हस्पिटलमा पनि हामीले पनि डिस्चार्ज गर्न सकेका छौँ। जस्तो जति बिरामीहरू भर्ना गरेर बस्नुहुन्छ उहाँहरूलाई सम्पूर्ण अक्सिजन छुटाउन गाह्रो भएको छ। अक्सिजन चाहिँ अलिक लामो समय लाउने र हस्पिटल स्टे पनि अलिक पहिलाको भन्दा चाहिँ लामो भएर बसेको छ। अहिले चाहिँ हस्पिटलमा धेरै बिरामीहरू लामो समय बस्नुहुन्छ, जस्तो 3 हप्ता 4 हप्ता त्यसरी बसिरहेको छ अहिले।
उपचारका क्रममा हालसम्म अस्पतालका 30 जना स्वास्थ्यकर्मीहरू संक्रमित भएको तथ्याङ्क छ। यो जोखिमलाई समेत मध्यनजर गर्दै आलो पालो गरी स्वास्थ्यकर्मीहरूको जिम्मेवारी व्यवस्थापन गरिएको छ। यता अत्यावश्यक मानिने एचआइभीको उपचार र औषधि वितरणको कार्य पनि अस्पतालमा सुचारू नै छन्।
एआरटी सेन्टरको म्यानेजमेन्ट गर्दाखेरि हामीले ड्युटी रोस्टर बनाएर र हाफ हाफ स्टाफ गर्ने भनेर लगभग एकजना आउने, एआरटी काउन्सिलर आउने, एकजना सहयोगी आउने र एकजना परेको खण्डमा कन्सल्टेन्ट डाक्टर साहबहरू आएर उपचार दिने दैनिक भनेर हामीले सेड्युल बनाएका छौँ। र त्यस्तै अनि जो आउन सक्नुहुन्न, यातायात बन्द छ, सबै गाह्रो छ, टाढा टाढाबाट बिरामीहरू आउनुपर्नेलाई हामीले घरैमै गएर उहाँहरूको डेटहरू हेरेर होइन, एपोइन्टमेन्टको टाइमहरू हेरेर उहाँहरूलाई औषधिहरू के छ खाने गरेर हामीले नजिकको छ सुगमको छ भने 1 महिनासम्मको होम डेलिभरी गरेका छौँ, औषधिहरू घर घरमा लगेका छौँ। र लामो अथवा अलिक टाढाको छ, दुर्गम स्थानमा बस्नुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले 2 महिनासम्मको ड्रगहरू जुन छ एआरटी ड्रगहरू उहाँहरूलाई घरमै लगेर हामीले दिने व्यवस्था गरेका छौँ यो लकडाउनको अवधि पिरियडमा।
जुनसुकै कठिन अवस्थामा पनि एआरटीका सेवाग्राहीहरूले औषधि छोड्नु पर्ने अवस्था आउन नदिने प्रतिबद्धता अस्पतालले जनाएको छ। तर कोभिडको बढ्दो जोखिमलाई कम गर्न जनसमुदाय आआफ्नो स्थानबाट आफै सचेत बन्नुपर्नेमा जोड दिइएको छ।
अहिलेको यस्तो विषम परिस्थितिमा चाहिँ कोभिड-19 जुन व्यापक रूपमा फैलेको स्थितिमा चाहिँ सम्पूर्ण चितवनवासी अथवा देशवासी जनताहरूलाई म के भन्न चाहन्छु भने यसपालि घरमै बसौँ, यताउता बाहिर धेरै घुलमिल हुने डुल्ने घुमफिर गर्ने समय छैन र यदि अति आवश्यक काम पऱ्यो भने मात्रै घरबाट निस्कौँ र निस्कन परेको खण्डमा मास्क अनिवार्य रूपमा प्रयोग गरौँ र सेनिटाइजरहरूको युज गरौँ र अलिकति सोसियल डिस्टेन्सिङ चाहिँ कायम गर्नु पऱ्यो र अत्यावश्यक काममा मात्रै हिँडौँ, त्यो जथाभावी लखर लखर चाहिँ नहिँडौँ भन्दा र साथै समुदायमा अहिले पनि बिहाबारी भोजहरू व्रतबन्धहरू चलिरहेको छ, हो त्यसलाई पनि जमघट गर्ने जुन बात छ त्यो पनि कम गरौँ भन्ने मैले चाहिँ सुझाव दिन चाहन्छु र सबै जनताहरूलाई चाहिँ सचेत हुनलाई आह्वान गर्न चाहन्छु।
दर्शकवृन्द, भरतपुर अस्पतालको एआरटी व्यवस्थापनमा एएचएफ नेपालले पनि सहजीकरण गरिरहेको छ। हामीले एएचएफका वरिष्ठ कार्यक्रम संयोजक कृष्णहरि सापकोटालाई चितवनमा एआरटी व्यवस्थापन कसरी भइरहेको छ भनेर सोधेका छौँ।
अस्पताल, एएचएफ र एचआइभीको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको बिचमा समन्वय गरेर चाहिँ दुई भागमा चाहिँ हामीले चाहिँ प्याटर्न यो अवस्थामा चाहिँ व्यवस्थापन मिलाएका छौँ। एउटा चाहिँ क्लिनिक बेस्ड एप्रोच र एउटा चाहिँ कम्युनिटी बेस्ड एप्रोचमा छौँ। क्लिनिक बेस्ड एप्रोचमा हाम्रो काउन्सिलर र पिईहरू चाहिँ बाई रोटेसन र 3 देखि 4 घन्टाको चाहिँ ड्युटीले काम गर्नुहुन्छ। नजिकको क्लाइन्टहरू चाहिँ सहज चाहिँ रूपमा चाहिँ यहाँ आउन चाहिँ प्रशासनहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको छ। कुनै पनि बिरामीलाई आउनको लागि चाहिँ बाधाहरू केही पनि छैन र जो बिरामीहरू आउट अफ डिस्ट्रिक्ट चितवन बाहेकको हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था र एएचएफ र अस्पतालको चाहिँ आइडी कार्ड र एउटा चाहिँ चिठीले गर्दाखेरि हामी चाहिँ हरेकको घरमा हामीले चाहिँ एपोइन्टमेन्ट चाहिँ गरेका हुन्छौँ। तर त्यो एपोइन्टमेन्टमा चाहिँ मिस भएका बिरामीहरूलाई चाहिँ कम्युनिकेसन, यो डेली कम्युनिकेसन हामीले सबैभन्दा अहिले चाहिँ यो कम्युनिकेसनलाई दिनदिनै फोनहरू गर्ने, उहाँको औषधिको अवस्था कस्तो छ, उहाँको स्वास्थ्यको अवस्था कस्तो छ र त्यो हिसाबले यदि चाहिँ समुदाय तहमा चाहिँ जान पर्यो भने एएचएफ, सहभागी र चितवन सक्रिय हामी चाहिँ बाँडेर पाएक पर्ने ठाउँहरूमा जस्तै लाइकेज नवलपरासीको हकमा चाहिँ एएचएफ र त्यहाँको लुम्बिनी प्लसले काम गर्नुभएको छ। पूर्वको चाहिँ हकमा चाहिँ हाम्रो सहभागी र चाहिँ बिडिएसको संस्थाले चाहिँ घर घरमा चाहिँ लैदिनु भएको छ र अन्य चाहिँ यहाँको चाहिँ नगरपालिका बाहेकको चाहिँ कुना काप्चामा छ भने चाहिँ चितवन सक्रियले चाहिँ सहयोग गर्नुभएको छ। यसरी अहिलेसम्म चाहिँ हेर्दाखेरि हामीले 174 जनालाई चाहिँ घर घरमा चाहिँ औषधि पुऱ्याएको छ र अहिलेसम्म आज लगभग 2 हप्ता भयो कुनै पनि बिरामीले चाहिँ औषधि नपाएको भन्ने चाहिँ सुनिएको चाहिँ छैन। यहाँहरूले आफ्नो औषधि चाहिँ नियमित चाहिँ गर्नुहोला र आफ्नो औषधि चाहिँ सिद्धिएको खण्डमा तपाईँहरूलाई हामीले फोन नम्बर चाहिँ दिएका छौँ र तपाईँहरूले फोन गरिदिनु भयो भने हामी चाहिँ तपाईँहरूको समस्या अर्थात् औषधि पुगेन भने त्यो ठाउँसम्म आइपुग्छौँ। बिच बाटोमा प्रशासन पुलिसहरूले केही समस्या गर्यो भने चाहिँ भरतपुर एआरटी सेन्टर भनेर चाहिँ भन्नुहोला। हामीले चाहिँ अस्पतालको माध्यमबाट चाहिँ जिल्ला प्रशासनमा पनि त्यो खालको चाहिँ समन्वय चाहिँ गरेका छौँ र कुनै पनि खाद्यान्न सरसफाइ केहीमा समस्या भयो भने गएको साल पनि हामीले चाहिँ केही खाद्यान्न र हाइजिनका चाहिँ सामानहरू चाहिँ सपोर्ट गरेका थियौँ। त्यसलाई हामीले चाहिँ लोकल लेभलको चाहिँ स्थानीय सरकारसँग पनि समन्वय गरिदिन्छौँ। त्यो भएको भएर सबैभन्दा मास्कको सेनिटाइजरहरूको प्रयोग नभए पनि, सेनिटाइजर नभए पनि कम्तीमा चाहिँ दिनमा चाहिँ जस्तो सुकै साबुनले भए पनि 8-10 पटक हात धोइदिनु भयो र तातो पानीहरू खाइदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने चाहिँ सल्लाह चाहिँ दिन चाहन्छु। र औषधिलाई कुनै पनि हालतमा जस्तो सुकै अवस्था ज्वरै आए पनि, कोभिडको सङ्क्रमण भए पनि एआरटी चाहिँ नछोड्नु होला भन्ने चाहिँ उहाँहरूलाई चाहिँ सल्लाहको लागि चाहिँ अपिल गर्न चाहन्छु।